3 जना भए आप तो मारे मारे ले त खुल्ला मार गई।
आज चाहिँ मैले एउटा नेप्से मैले अब यो चाहिँ हेर्नुपर्ने त होइन, तैपनि म हेरिदिन्छु मैले के बुझेको छु त्यो चाहिँ।
के समाचार यार?
अब यो कहाँबाट फर्किन्छ मैले भनेको थिएँ, मैले यतैबाट कहीँ फर्किनुपर्छ भन्ने मैले भनेको थिएँ।
कुरुमा यो मर्या उही।
पहिला चाहिँ यो यहाँबाट किन फर्क्यो भन्ने कुरा थियो।
मोबाइलमा के भयो त?
पहिला चाहिँ एउटा यो बक्स आन्छु मैले, एउटा चाहिँ यो एउटा बक्स छ यो होइन,
नयाँ
सारा एगैटीमा भ्याएको तर उठ्यो।
एउटा बक्स यो छ। अनि
क्या
एउटा चाहिँ यो बक्स चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर हामीलाई पढाएको थियो। यो चाहिँ यो मुनि चाहिँ के भएको भन्ने कुरा पछि हेर्नुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो चाहिँ यहाँ किन आयो भन्ने कुरो चाहिँ यतातिर खोज्नुपर्छ, कहीँ किन हो यो चाहिँ समथिङ केही भेटिन्छ, त्यही भएर चाहिँ यहाँ आएको हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ यस्तो छ। अब यसले चाहिँ यस्तो डेलीमा जाँदा चाहिँ यो भेट्यो ल, यस्तो रहेछ। यो चाहिँ तल राख्ने हाम्रो, यो चाहिँ तल राख्ने हाम्रो एउटा जोनमा छ। यो चाहिँ होइन, यो भनेपछि यो चाहिँ होइन, अनि यो चाहिँ यताबाट चाहिँ यस्तो गरेर यहाँ पुगेको।
आइगयो।
योबाट चाहिँ समथिङ समथिङ ह्यापन भएको रहेछ। यहाँ चाहिँ कम्प्रेसनको सिपी छ। यहाँ चाहिँ एउटा रेजिस्टेन्स ब्रेक गरेर एउटा एफटिआर बनाएको रहेछ। यो चाहिँ पनि इम्पोर्टेन्ट हुन्छ, त्यो त यसैमा आएको पनि।
तिनीहरूलाई हान्ने भयो हनुमान। तिनीहरूलाई हान्ने, तिन तिन एक रुखला त्यसलाई हान्न थियो, रुखला थियो।
यो जोन चाहिँ इम्पोर्टेन्ट रहेछ है।
हान्न तिनीहरूलाई हान्ने।
यो ठिकै छ। यसमा अहिले मैले हेरेन, ओ बिस्तारै बोलौँ हो। अब अर्को जोन चाहिँ यहाँ चाहिँ यस्तो रहेछ, यस्तो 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 यस्तो, यताबाट यताबाट यस्तो यस्तो यस्तो। अब हामीले चाहिँ यो चाहिँ अहिले यो प्राइस चाहिँ यो प्राइस र यो प्राइसको मुनि छ, यो प्राइस र यो प्राइसको बिचमा छ। अब यो प्राइस कहाँ जान्छ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने छ। यो यता जान्छ या यो यता जान्छ भन्ने होइन। मलाई चाहिँ यो चाहिँ खोज्नलाई चाहिँ
फर्स्ट।
अनि मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट एरिया छ, अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट जोन छ
मेसेज गर्दा थियो के भन्नु अरे?
अनि योसँग अलाइन भएको यो जोन चाहिँ एकदमै गजब जोन हो यो। यो
ठ्याक्कै एक फलोमा दबाएको, फलो गरिने
यो किन आयो, यहाँ के भयो कसो भयो भन्ने कुरो चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ जस्तो लाग्छ मलाई।
होइन, यसमा इभेन्ट त हो यहाँ त।
यो चाहिँ रेजिस्टेन्स छ, यहाँबाट भयो, अनि योबाट एउटा टाइम फ्रेममा यहाँ यस्तो छ। यति मात्रै हेर्ने हो भनेपछि प्राइस यहाँबाट कम्प्रेस्ड हुँदै यहाँ गएको छ।
अरे त्यता जडले पुरा एनिमीलाई बाँधिने रहेछ कि।
अनि यहाँ चाहिँ एउटा गजब चिज रहेछ यहाँनिर चाहिँ।
एनिमीले हतियार बाँधिने ऊ तैँले हान्न पार्ने म एक भिडियोमा देखेको थिएँ कया त कपडा जब जब बट हान्न तब हान्ने।
अनि स्वाप चाहिँ यहाँ रहेछ।
दुईजना यामा, दुईजना यामा जा, दुईजना उमा, दुईजना।
यो अर्डरहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँबाट यस्तो, यहाँ चाहिँ
केही नै मिटाएर के।
यो चाहिँ कहाँ रियाक्ट गरेको छ भन्ने कुरो खोज्नुपर्छ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ के चाहिँ रहेछ,
मुखमा छ।
यहाँ चाहिँ के चाहिँ रहेछ, समथिङ समथिङ ह्यापन। यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ खोज्नु पऱ्यो। यो जोन र यो जोन चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यो जोनभित्र के छ भन्ने कुरो डेलीमा खोज्नुपर्ने होला। यो जोनदेखि यो जोनमा होइन के रहेछ यो? त्यही फेरि डाटै छैन यार यो नेप्से अल्फामा। रहेछ रहेछ। लोड ठिकै छ, केही छैन। Nice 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 nice. यहाँ चाहिँ गजब चिज रहेछ। यहाँ पनि कम्प्रेस्ड प्राइस रहेछ होइन। अब यो चाहिँ यहाँ विक छ, यो भित्र पनि यो लाइन गर्दा चाहिँ के रहेछ त? अब 15 सेकेन्ड 15 मिनटमा छ कि छैन यसको डाटाहरू नै हेर्नु पर्यो। ला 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 ल,
यहाँ आने बेला
यहाँदेखि यो डाटा चाहिँ मैले गजबको पाएँ। अनि यहाँदेखि होइन, यो डाटामा चाहिँ गजबै रहेछ।
2700।
यो ठिक छ भने मैले चाहिँ यो भेट्टाएँ, यस्तो भेट्टाएँ, यस्तो भेट्टाएँ। अब यसको चाहिँ
मारे अब तँरो कता मरे
यो चाहिँ यसमा चाहिँ यस्तो गरौँ।
म थाहा थियो।
ला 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 ला। अब मलाई चाहिँ यो प्राइस चाहिँ यहाँ छ होइन।
मलाई पहिला।
मैले एकचोटि यो प्राइस चाहिँ यता कतै हुने बेला नै यहाँ पुग्छ होला भनेर कुरा गरेको थिएँ, तर यो चाहिँ यो जोनमा पुग्छ होला भनेर कुरा गरेको थिएँ यहाँबाट। तर यो अलिकति मेरो जोनलाई ट्र्याप गरेर चाहिँ तल आएको थियो। अनि त्यतिखेरको मेरो जोन चाहिँ यहाँसम्म आउँछ भन्ने थियो कि, यहाँसम्म 2730 यहाँदेखि यहाँसम्म चाहिँ आउँछ, त्यसपछि चाहिँ हेर्नुपर्छ भन्ने थियो। तर यहाँबाट सानो पुल ब्याक आयो, तर फेरि आएन, सिधै यहाँ अनि यहाँ आएको थियो। त्यो पुरानो चार्टहरू होला मसँग।
मेरो त एनिमी छ अङ्कल
मेरो पुरानो चार्ट चाहिँ यो थियो कि यहाँबाट तल आउँदाखेरि चाहिँ यहाँबाट के भएर यो जोनमा 97 98 3000को जोनमा जान्छ भन्ने थियो, यो जोनभित्र जान्छ भन्ने थियो।
र यो घरमा एनिमी छ भने।
तर यो जोनको एक मिनटमा गयो भने चाहिँ केही यतातिर भेटिएको थियो कि उति बेला हेर्ने बेला, अनि यहाँ गएर चाहिँ डङ्गै पारेर यहाँ आउँछ भन्ने थियो। यो चाहिँ लगभग एक वर्ष पहिलाको चार्ट होला। त्यसपछि प्राइस ठ्याक्कै यहाँबाट यो जोनमै आएको थियो। यहाँबाट फेरि मेरो जोन इन्ट्याक्ट चाहिँ यो भित्रै बाँकी थियो कि। त्यसपछि प्राइस चाहिँ यो मेरो चाहिँ यो लाइनभित्र थियो, तर मलाई पनि गरेर चाहिँ यो माथि गरेर अलिकति माथि गएर चाहिँ तल आएको थियो।
भित्र आउँछ मलाई यहाँ। होइन, मुनि आएको छ यहाँ। हेर्नु, डेलीमा हेरिराख्नु,
अनि मेरो फर्स्ट टार्गेट नै यी जोनमा थियो।
डेलीमा हेरिराख्नु।
यो जोनमा हुने केही कारणहरू थियो। अनि त्यसपछि यहाँबाट गएन भनेपछि चाहिँ सिधै यो जोनको योभन्दा मुनि, यो येलो लाइनभन्दा मुनि यहीँ आउँछ भन्ने मैले अजम्सन गरेको थिएँ।
गोरु।
यो चाहिँ मेरो पुरानो हो। अब यो चाहिँ ग्याप चाहिँ पहिले लेख्या होला।
बोला।
त्यसको केही समयपछि मैले चाहिँ यो र यो बिचको यहाँबाट चाहिँ तल आउँछ होला भनेर गरेको थिएँ।
मतलब
यहाँनिर अलिकति माथि ट्र्याप भनेर तल आएको थियो।
चार केटा भित्र आयो भन्छ।
यहाँ पनि एउटा ऊ थियो कि मैले गरेको। त्यसपछि चाहिँ यो जोनमा चाहिँ आउनुपर्छ भन्ने मेरो ऊ थियो, यो भित्रै आउनुपर्छ भन्ने।
केटा आयो क्या? अरे यो
यहाँका सबै अर्डरहरू खाइसकेको थियो।
कतिजना?
त्यो पुरानो टुप्पोमा हुँदा चाहिँ यहाँ हुँदा चाहिँ मेरो प्रेडिक्सन चाहिँ अब एउटा सानो रियाक्सन यसमा आउँछ, त्यसपछि यहाँ र त्यसपछि 2725 देखि 30 को यो जोनमा आउँछ भन्ने थियो। यो चाहिँ यताको केही हेरेर भनेको थिएँ। अब यता आएपछि अब के थाहा, यसले होल्ड गर्यो भनेपछि मात्रै जाने कुरो थियो, तर यसले चाहिँ रियाक्सन मात्रै दियो, खासै गरेन। त्यतिखेर चाहिँ मैले कति 2964 मलाई पनि फेक आउट गरेर अनि त्यति बेला होला सायद, त्यसपछि पनि यो माथि गएको थियो कि जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ मैले यस्तो स्केमेटिकको आधारमा चाहिँ मैले त्यो मेरो भ्यू बनाएको थिएँ, तर चाहिँ त्यस्तो चाहिँ भएन। यस्तो चाहिँ यो रियाक्सन चाहिँ आयो यहाँ, तर चाहिँ त्योभन्दा पहिला पनि यतातिर केही थियो, तर त्यसलाई ब्रेक गर्न सकेन, तलै आयो। त्यति बेला चाहिँ मैले यस्तो गरेको थिएँ, यहाँ चाहिँ फेक आउट भएको छ, यहाँ रिटेस्ट भएको छ, अनि यो मुनि आएपछि या त यसले यहाँ सिधै यहाँ रिटेस्ट गर्छ, यहाँ यतैबाट यसले यतातिरको केही हुन्छ। त्यतिखेर बनाएको प्राइस एक्सन जतिखेर यसले यो लोलाई ब्रेक गर्छ यहाँ केही हुन्छ। यसले ब्रेक गरेर गयो भने यहाँसम्म गयो भने चाहिँ यहीँसम्म जान्छ, डिप रिटेस्ट एकदमै ट्र्याप गऱ्यो भने, न त सिधै यहाँदेखि यहीँसम्म आउँछ भन्ने मेरो अजम्सन थियो। त्यसपछि पनि ठ्याक्कै अब यहाँ गयो, यहाँदेखि यहाँ। अब मैले यो चाहिँ यो जोनलाई चाहिँ के गर्छ भन्ने यहाँ प्राइस एक्सन थियो। प्राइस एक्सन चाहिँ यहाँ हाई हाई बनायो होइन, यहाँदेखि एउटा सानो मुभ चाहिँ ल्यायो, त्यसपछि ब्रेक गर्यो। अनि अब यो ब्रेक गरिसकेपछि यो जोन थियो, यो जोनलाई चाहिँ ब्रेक गरिसक्यो यहाँ आयो भनेपछि चाहिँ यहाँबाट रिट्रेस गर्दा चाहिँ यो जोनभन्दा माथि जाँदैन भन्ने मेरो बुझाइ थियो। यो चाहिँ यहाँदेखि सिधै यहाँ आउँछ, पहिला अलिकति यहाँ रियाक्सन लिएर अलिकति माथि गएर फेरि यहीँ आउँछ होला भनेर भनेको थियो होइन। 2737 भन्दा मुनि यो जोन थियो। त्यति बेलाको जोन चाहिँ यस्तो थियो मेरो चाहिँ होइन। यहाँ पनि एलओडी छ, एलओडी भने अब यो हामीलाई पढाएको एकजना सरलाई थियो। अब त्यो मेरो बुझाइ एलओडी वानमा चाहिँ रियाक्सन आउँछ आउँछ भन्ने हुन्थ्यो होइन। एलओडीमा यो चाहिँ यसको फर्स्ट ट्रेड लिने जोन यहाँ हो, तर अब यो 10 मिनटको भएको हुँदा हाम्रो माथिको टार्गेट पनि एकदम नजिक भएको हुँदा यहाँ चाहिँ ट्रेड लिनु सक्ने अवस्था थिएन। बरु भएको हुँदा चाहिँ बेच्न नसकेको भए चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ बेच्ने अवस्था थियो। त्यसपछि चाहिँ यहाँबाट आइसकेपछि त सिधै अलिकति यसमा रियाक्सन आउँछ, अलिकति यसमा माथि जान्छ, सिधै मान्छेहरूले माथि जाने बित्तिकै त माथि नै हेर्छ, त्यो थिएन। सिधै यहाँ बेचेपछि सिधै यहाँ मात्रै बेच्ने अलिकति चान्स, किन्ने चान्स चाहिँ हुन सक्थ्यो भनेर मैले गरेँ हो। त्यसपछि चाहिँ यो जोनमा चाहिँ यो जोनमा आएर चाहिँ सिधै अब यो चाहिँ अलिक टाइम फ्रेम फरक भएर यहाँ अलग देखिएको छ। यो जोनमा चाहिँ के गर्यो भने यसले सिधै सिधै गरेर सिधै यहीँ के भन्छ तलै ब्रेकआउट गरेर रिटेस्ट गर्ने बेलामा चाहिँ यसको स्वापमा चाहिँ यसलाई के भन्छ फ्लिप जोन भन्छ होइन। सप्लाई बिकेम डिमान्ड बिकेम रेजिस्टेन्स भन्छ। यहाँ डिमान्ड थियो, यहाँ ब्रेक गरिसकेपछि यसले रिटेस्ट यो जोनलाई गर्यो, त्यसपछि यो सुरुत्तै तल आयो। अब यो जोन भनेपछि अलिकति यहाँ चाहिँ अलिकति ग्रिन चाहिँ दिन्छ। अब त्यो दिनमा हुनसक्छ, घन्टामा हुनसक्छ, केही पनि हुनसक्थ्यो। यहाँबाट धेरै गयो भने पनि यहीँसम्म थियो। अनि अब आउने भनेको चाहिँ यो जोनमा मात्रै थियो क्या। अनि हामीले यहाँदेखि सिधै यहाँ 3025को जोनदेखि सिधै 2725 भनेपछि लगभग 300 पोइन्टको फरक। यहाँ चाहिँ 15 मिनटमा हेर्दा चाहिँ यस्तो देखिया रहेछ।
दिमाग गरेर के फाइदा हुन्छ मान्छेले
सिधै यहाँ आउँदा चाहिँ अलिकति रियाक्सन आउँछ भनेर गरेर थिएँ, यहाँ चाहिँ यस्तो आएको छ।
अरू मस्त ठाउँमा छ, तल क्या मस्त दुईजना
त्यसपछि चाहिँ यो ब्रेक गरिसकेपछि अब धेरै यो अब यो जोनमा चाहिँ मेरो रियाक्सन आउँछ भन्ने थियो।
दुईजना यामा जाऊ, दुईजना उमा जाऊ।
अब यो जोनलाई ब्रेक गरिसक्यो भनेपछि धेरैमा रिटेस्ट गऱ्यो भनेपछि यो टुप्पीसम्म जान्छ भन्ने थियो क्या, 2800सम्म, 2800सम्म या 2800सम्मको यो 2800सम्म पनि पुग्दैन भन्ने थियो। तल यसमा लो टाइम फ्रेममा त अझै तल थियो। अनि त्यसपछि चाहिँ सिधै यहीँ हो, यो जोनमै थियो। यो चाहिँ फ्रेस किङ थियो, स्टिल यसलाई के भन्छ भर्जिन डिमान्ड जोन थियो कि। यो चाहिँ यहाँ चाहिँ रियाक्सन आउनै पर्ने थियो। त्यही भएर चाहिँ यो मुनि मैले चाहिँ गरेको थिएँ।
तर केटी छ
अनि यहाँ भनेपछि चाहिँ जसरी भए पनि एकचोटि रिस्क चाहिँ लिनै पर्ने अवस्था थियो कि। अब यहाँ यस्तो थियो, अनि यहाँ चाहिँ किन्नुपर्ने जस्तो मनस्थिति बनाएको थियो।
एउटा गाडी हान्नु
यो चाहिँ अब मैले चाहिँ पहिला यो जोनमा हेरेको थिएँ, यो जोनले चाहिँ खासै त्यस्तो केही पनि गरेन होइन। त्यसपछि चाहिँ अहिले सिधै प्राइजहरूलाई चाहिँ यस्तो गर्दा गर्दै यहाँ ल्याइपुर्यायो। यहाँ चाहिँ रियाक्सन आउँछ भनेको यहाँ चाहिँ अलिकति रियाक्सन अलि केही मिनट चाहिँ अलिकति पोजिटिभ भयो, तर त्यसपछि पनि यहाँसम्म गयो। अनफर्चुनेटली यहाँ चाहिँ जोनलाई चाहिँ ब्रेक गरेर चाहिँ अब यसको जोन चाहिँ यतातिर कहीँ पनि रोक्नेवाला थिएन, सिधै यो जोन थियो क्या, यो जोनभित्रको जोन। अब यहाँ चाहिँ आयो, यहाँदेखि आएपछि यहाँ आयो, अनि यो आयो। अब यहाँ चाहिँ अलिकति रियाक्सन लियो भनेपछि अब यहीँ थियो। अब बुलिस कहिले हुने थियो भनेपछि अब 2824को जोनलाई ब्रेक गर्नु पर्थ्यो। त्यसपछि बल्ल हामीले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ खोजेर बल्ल एउटा बनाउन सकिन्थ्यो। तर यहाँ 2814 चाहिँ ब्रेक गरेन र हामीले यहाँ ट्रेड लिने कुरो भएन उतिखेर। त्यसखेरि त्यति बेला मैले चाहिँ अब यो चाहिँ योभन्दा माथि चाहिँ ब्रेक भयो भने चाहिँ एकचोटि अब यहाँदेखि यहाँसम्म पनि जान सक्छ कि भन्ने थियो कि, यहाँदेखि यहाँसम्म। तर अब यो जोन चाहिँ इम्पोर्टेन्ट थियो, यो जोन पनि इम्पोर्टेन्टै हो नि त होइन। तर मेरो जोन चाहिँ यो थियो, योभन्दा माथि सस्टेन गरेर त्यसपछि तल आयो भनेपछि किन्न सकिन्थ्यो, तर यो चाहिँ भएन जस्तो लाग्छ मलाई। यहाँ चाहिँ यस्तो भएको चाहिँ यो जोन चाहिँ ब्रेक गरेर माथि जानु पर्थ्यो, सकिएन। यहीँबाट तल आयो, अनि यहाँ गयो, यहाँबाट तल आयो, मतलब यहाँ चाहिँ we have no trade.
उठे तल उठे हान्नुहोस्।
त्यसपछि चाहिँ मेरो चाहिँ यस्तो छ। अब यहाँ चाहिँ एक प्रकारको कम्प्रेसन भएर प्राइसहरू यताउता आएको छ। यहाँ चाहिँ चाहिँ म्यानिपुलेट गरेर माथि गएको छ। जहाँसम्म लाग्छ मलाई एकचोटि माथि जानुपर्छ जस्तो लाग्छ, तर यहाँ योभन्दा मुनि आयो भनेपछि चाहिँ मैले चाहिँ फेरि माथि जाने बेला चाहिँ बेचेर निस्किनु पर्ने अवस्था देख्छु। अनि जहाँसम्म लाग्छ मलाई यो भित्रै आएर चाहिँ एकचोटि माथि जानुपर्ने जस्तो लाग्छ मलाई होइन। यहाँ 3080, 3060, 3065 यो जोनतिर पुग्नुपर्ने मैले ठान्छु। मैले चाहिँ यहाँ हुँदा चाहिँ हाई लो हाई हाई, यहाँ तल आयो भने चाहिँ माथि गएर फेरि बुम काबुम हुन्छ जस्तो लागेको थियो। अनि त्यतिखेर ड्याङ डोङ ड्याङ डोङ लरी बम यहाँ यस्तै भएको रहेछ। यो चाहिँ 2823 हुँदाको कुरा गरेँ। त्यतिखेर चाहिँ यस्तो थियो। यहाँ चाहिँ यहाँबाट चाहिँ मेरो चाहिँ यहीँसम्म आउँछ भन्ने थियो। यो चाहिँ मैले यो चाहिँ के थियो भन्ने कुरा म अहिले एकचोटि स्किमेटिक चाहिँ हेर्छु, त्यसपछि चाहिँ भनौँला। अनि यहाँ आएर चाहिँ एक लोट चाहिँ यहाँसम्म कहीँ पुग्नुपर्छ जस्तो लाग्छ कि मलाई। यो 3100को जोन चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ। योभन्दा मुनि आयो भने चाहिँ मेरो भन्ने केही छैन होइन। त्यसपछि चाहिँ म चाहिँ सिधै यतै कतै हुनसक्छ, तर बिफोर it 24 जान्छ कि जाँदैन तबसम्म चाहिँ म यहाँ चाहिँ स्टकहरू हेर्नुपर्ने छ। अब कुनै कुनै स्टकहरू भेटियो भने चाहिँ किन्नुपर्ने छ। केही स्टकहरू छन् अब मैले चाहिँ अब यहाँ चाहिँ मेरो चाहिँ इसिपी र पिसिपी फ्ल्यागहरू छ, यो सबै त्यहीसँगै अलाइनमेन्ट भएको हुँदा चाहिँ लेफ्ट साइड पनि कम्प्रेसन छ, यहाँबाट पनि कम्प्रेसन छ। त्यही भएर चाहिँ यो र यो बिचको जुनसुकै ठाउँमा पनि जे पनि हुन सक्ने रहेछ। तर पहिला चाहिँ मैले चाहिँ यो जोन चाहिँ लो टाइम फ्रेममा हेरेर चाहिँ यो जोन चाहिँ कहीँ हेरेको थिएँ होइन, समवेयर यता हेरे होला कि जस्तो लाग्छ। यता चाहिँ किन्ने भनेर मैले यहाँ हुने बेला पनि गरेको थिएँ। त्यतिखेर चाहिँ मैले राधि, वरुण, अर्को यस्तै एक दुईवटा स्टकहरू हेरेको थिएँ। त्यसपछि चाहिँ यो चाहिँ एकैचोटि बुममा आएको थियो। त्यतिखेर त हाइड्रोहरू पनि यो मुभमा हाइड्रोहरू चाहिँ बेपत्तै बढेकोहरू पनि छ। यो मुभमा चाहिँ फाइनेन्सहरूले खतरा धुवा उडाएर बढायो जस्तो लाग्छ मलाई यो उसमा। यस्तो चाहिँ थियो होइन। यहाँबाट यहाँ एउटा सिग्नल यहाँ छ, एउटा सिग्नल यहाँ छ। अब यो चाहिँ इसिपी र यो पिसिपी भन्छ होइन। यहाँ चाहिँ यो अब यो लो टाइम फ्रेममा गऱ्यो भने चाहिँ समवेयर यतातिर कतातिर भेटिन्थ्यो। अब यो चाहिँ यो पुरै यसको सब यो हुन्छ, तर मलाई देखाउनु चाहिँ अब एउटा सिग्नल यहाँ छ, एउटा सिग्नल यहाँ छ।
বন্ধ তো বন্ধ।
यसले चाहिँ केहीले पुगेको छैन जस्तो लाग्छ है। जहाँ मलाई लाग्छ यहाँसम्म पुग्नुपर्ने हो, अब पुग्छ पुग्दैन थाहा छैन। एकचोटि पहिला चाहिँ यहाँतिरबाट चाहिँ अब यहाँ पुग्नु पर्थ्यो, यो चाहिँ अर्डरहरू पुग्दै पुग्दै यहाँसम्म आएको थियो होइन। यहीँबाट पनि के भन्छ सप्लाई आएर यहाँ आउनुपर्छ भन्ने थियो कि। मैले चाहिँ यो जोन चाहिँ उतिखेर मार्किङ गर्दा चाहिँ अलि गलत गरेको रहेछ। यो कम्प्रेसन जोन चाहिँ मैले नदेखेर छु र यो यसको स्वाब चाहिँ समय यतातिर हुन्छ, यता र यताको बिचमा होइन, एसिपी र पिसिपीको यो जोनदेखि यो जोनको बिचमा चाहिँ मैले मार्क गरेको थिएँ, ठिकै रहेछ। यो जोनदेखि यो जोनसम्म। अब यो जोनमा चाहिँ ठ्याक्कै यहाँ हुँदा चाहिँ मैले चाहिँ मेरो चाहिँ एक्जिट लास्ट जोन चाहिँ यो जोनमा चाहिँ गर्नुपर्छ मैले गरेर 29मा। तर चाहिँ यो र यो सबै ब्रेक गरेर चाहिँ माथि गएको थियो, मतलब हाम्रो एक्जिट प्लान चाहिँ एकदम सक्सेसै भएको थियो भनौँ न त्यतिखेर। अनि त्यहाँबाट आउँदा चाहिँ लास्ट चाहिँ 2452 चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, 2452 चाहिँ आउनुपर्छ जस्तो लागेको थियो। 5452 भन्दा पनि यो चाहिँ पछि आएको जोन चाहिँ यहाँनिर छ, कति छ 2443। मतलब मैले समवेयर यो क्यान्डलको समवेयर कहीँ एक्सपेक्ट गरेको रहेछ कि जस्तो लाग्छ। यो 54 भनेको चाहिँ तर यो मैले यसमा चाहिँ हेरेको छु, यो चाहिँ 15 मिनटमा गऱ्यो भने चाहिँ मजाको चार्ट होला जस्तो लाग्छ। कहाँ छ रे, कहाँ छ रे? यो चाहिँ यतातिर रहेछ, यहाँदेखि यहाँसम्मको यो जोनभित्रको भित्र कहीँ पनि आउन सक्ने रहेछ भनेपछि खासमा यो जोनले चाहिँ माथि गर्दै गर्दै गएको चाहिँ अब यो जोनलाई भन्ने कुरा हो।
कहाँ
खास गरेर यो जोनलाई एकदम क्लियर वेले गरेको छ। सानोको यहाँनिरबाट पनि यस्तो केही केही न केही त छ होइन।
या 3 M4
यहाँनिरबाट यस्तो रहेछ। यो चाहिँ यो जोनलाई पनि हुन्छ यस्तो छ।
अपने रिकॉर्ड कर रिवाइव कर
खास गरेर यो जोनले चाहिँ प्राइसलाई होल्ड गरेको छ, यो जोनभित्र गर्नुपर्ने रहेछ। यहाँ चाहिँ 245270 भनेपछि यतै कतैतिर गएर होला कि यतैतिर होला सायद।
ना ना 3 M4।
यो भित्रमा पायो भने
जहाँसम्म लाग्छ मैले
एक M4 बस। अन्नार
यो हेरेँ कि यो हेरेँ,
5 M4 6 M4।
यो चाहिँ हेऱ्यो भने लाग्छ।
आठौँ क्यामेरा छैन भाइ।
अच्छा, गाडी कहाँ?
यो चाहिँ ठिक रहेछ।
गाडी माथि केही
ये बाटोमा ये
अनि यसको चाहिँ ओरिजिनल यहाँ लिएको ट्रेडको चाहिँ टार्गेट चाहिँ यहीँ थियो क्या। यो टार्गेटमा पनि यहाँ चाहिँ यो एलओडी वानले चाहिँ रियाक्सन गरेको छ।
अच्छा अंकल, मिलेगा अंकल।
अनि लास्टचोटि चाहिँ हाम्रो यो भित्रको यो जोन हो थियो,
ऐसे लाभ मला भन्दा म कल तमरे भन्ने
यो जोन चाहिँ लास्ट होला भन्ने थियो यो जोन। तर मलाई चाहिँ यसले फेकर गरेर यो मलाई चाहिँ फेकर गरेर चाहिँ कहाँ गएको थियो भने चाहिँ यो जोनमा गएको थियो, यो किङकोबाट चाहिँ
कौन धरपट बस्छ न।
सर्लक्कै तल आएको हो।
आशा अंकल भनेको त तमरा
यहाँनिर काबुम काबुम भएको यो जोन चाहिँ यहाँनिरबाट
तिन वर्ष
टु the touch point चाहिँ यहाँबाट काबुम। खास गरेर मैले चाहिँ यही भित्रबाट आउँछ भनेको एक्सपेक्ट गरेको थिएँ। यही भित्रबाट पनि मेरो लास्ट चाहिँ यहाँनिरबाट तल आउँछ भनेको थिएँ कि यो जोनबाट तल आउँछ होला भने, तर यहाँबाट चाहिँ माथि गयो, तल आयो, अनि ड्याम यहाँ। त्यसपछि चाहिँ सिलेक्टै पारेर मैले सुरुको हेरेको जोन चाहिँ यहाँ थियो भने यहाँदेखि यहाँसम्म भनेको 287को पोइन्टको थियो।
पुरियाउँथे
तर अब यसमा पनि यो माथितिरको चाहिँ केही न केही चाहिँ खानुपर्छ भन्ने थियो कि यो चाहिँ भएन, जस्तो केही पनि भएन, त्यो केही पनि भएन।
अब
त्यसपछि सिधै यहाँ आयो। अनि यतातिर चाहिँ जेनजीहरूले नेपालको करिब 83 खर्ब कि कति 87 खर्ब कति जलाएको दिन होला यो।
बहुत खराब।
त्यसपछि यहाँ आयो, अर्को दिन यो चाहिँ यस्तोमा चाहिँ यो
नाम खराब तमाशा।
चाहिँ के दिएको छु जस्तो लाग्छ कि
एकदम कल करे।
यो चाहिँ के भएको यसमा भोलिम चल्दैन होला त्यहाँ होइन, थाहा छैन होइन। 1 2 3 4 5 15 15 15 एक घन्टापछि यहाँ यो रेन्जमा चाहिँ डिस्ट्रिब्युसन राम्रो भएको रहेछ। जहाँसम्म लाग्छ अब यतैतिर आयो कतैतिर आयो भने चाहिँ अब के मतलब भएन समवेयर here यो आउँछ कि आउँदैन थाहा छैन। यता यो चाहिँ यस्तो छ, यस्तो छ, यताबाट गयो।
गाडी आयो। तलतिर छ, तलतिर तलतिर।
आएर।
के छैन, यो कतै पनि आयो भने यतातिर आयो भने चाहिँ अब बाइकको लागि खोज्नु पर्ला स्टकहरू। स्टकहरू चाहिँ के के छन् खोज्दै गर्दा हुन्छ। यहाँबाट आएर सिधै माथि जाने त होला नि, नआयो भने चाहिँ गाह्रो हुन्छ। नेप्से झिरी त हुँदैन होला।